उता दाङको राप्ती गाउँपालिका–७ मिलनचोकमा 2 दिनदेखि अटो व्यवसायीहरूले बाटो बन्द गरेर आन्दोलन गरेका छन्। गौरीशंकर यातायात प्रणालीले सिद्धार्थ सिसहनिया पत्थरगढवा सगरहवा सिसहनिया पत्थरगढवा सगरापुर बगरापुर हुँदै महदेवा जोड्ने बाटोमा बस चल्न नहुने भन्दै उनीहरू आन्दोलित भएका हुन्। सोही वडाको छोटकी सिसहनियामा कलभर्ट निर्माण गर्ने क्रममा सिसहनिया महादेवा बाटो बन्द भएपछि वैकल्पिक बाटोको रूपमा सिसहनिया पत्थरगढवा सगरापुर बगरापुर हुँदै महदेवा जोड्ने बाटो सुचारू गरिएको थियो। अहिले सिसहनिया महादेवा सडक खण्ड सुचारू भए पनि बस व्यवसायीहरूले अटो चल्ने रूट प्रयोग गर्न नछोडेपछि अटो व्यवसायीहरू आन्दोलित हुनु परेको गौरीशंकर यातायात प्रणालीका उपाध्यक्ष शेरबहादुर बुढा मगरले बताउनुभयो।
एक हप्ताको टाइम दिनुभएको थियो, एक हप्ता पनि गइसक्यो। अनि त्यो नभएपछि अब चाहिँ अब हामीले चाहिँ अब आन्दोलन नगर्दै अब यो विकल्प छैन भनेपछि आज चाहिँ हामी साथीभाइ सबै यहीँ जुटेर अब बन्द गऱ्यौँ होइन। अनि पछि अब यो तिनवटा यातायात प्रणाली छ बस समितिका, उहाँहरूलाई पनि अब पत्र बुझायौँ, अनि उद्योग वाणिज्य सङ्घ शिक्षणलाई पनि बुझायौँ र हाम्रो पालिकालाई पनि बुझायौँ, अनि इलाका प्रहरी चौकीलाई पनि बुझायौँ, सिसहनियालाई, अनि 6 नम्बर वडा कार्यालय चाहिँ अब वडा नम्बर कार्यालयका अब अध्यक्षले चाहिँ सम्बोधन गर्नुपर्ने, उहाँले अब मेन हामीलाई तगारो गरेको, त्यही भएर नै अब आज चाहिँ त्यो भएपछि पछि अब उहाँले अब सबै गएपछि उहाँसँग खबर गएपछि अहिले आउनुभयो अध्यक्ष साहबहरू, अब राम्रै अब प्रतिक्रिया दिनुभयो।
अटो व्यवसायीहरूले यसअघि अटो चल्ने रूटमा बस चलाउन दिन नहुने भन्दै राप्ती गाउँपालिका सहित 6 नम्बर वडा कार्यालय, इलाका प्रहरी कार्यालय सिसहनिया र सिसहनिया उद्योग वाणिज्य संघलाई ध्यानाकर्षण पत्र बुझाएको प्रालीका उपाध्यक्ष बुढा मगरले बताउनुभयो। यसैबीच दुई दिनदेखिको बन्द बाटो खुलाउन राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट सहितको एक टोली बन्दकर्ता भएको ठाउँमा पुगी अटो व्यवसायीसँग मौखिक छलफल गरेको छ। आउने शुक्रबार राप्ती गाउँपालिकाभित्र चल्ने सम्पूर्ण अटो व्यवसायीहरूलाई पालिकामा बोलाएर छलफल गर्ने र हाल अटो चल्ने रूटमा बस चल्न नदिने गरी अवरुद्ध बाटो सुचारू गराइएको छ। राप्तीमा चल्ने अटोलाई यसअघि गाउँपालिकाले सूचना निकालेर सूचीकृत हुन र छलफलमा बोलाए पनि सूचनाको व्यवस्था गरेको राप्ती गाउँपालिका पूर्वाधार विकास समितिका संयोजक वीरबहादुर चौधरीले बताउनुभयो।
अब हामी उहाँहरूसँग छलफल गऱ्यौँ र गत वर्ष हामीले उहाँहरूलाई स्थानीय तहलाई सङ्घीय सरकारले अटो व्यवसायीहरूलाई जो जो हुनुहुन्छ गाउँपालिकामा दर्ता हुन आउनुहोस्, संस्थागत रूपमा दर्ता गरेर र कानुन अनुसार चाहिँ चल्नुहोस् र रुट पर्मिट त्यसपछि भाडा दर सबै पालिकाले चाहिँ तयार गरेको छ। त्यसको आफ्नै छुट्टै कार्यविधि तयार छ। त्यो अनुसार दर्ता गर्ने आह्वान हामीले गऱ्यौँ। उहाँहरू कोही पनि आइदिनु भएन, छलफलमा त आउनुभयो तर हाम्रो अनुरोधलाई स्वीकार गर्नु भएन। त्यस कारणले अहिले उहाँहरूले फेरि उहाँहरूले एउटा समस्या पर्यो। अहिले लोकल बसहरूलाई जनताको माग अनुसार चाहिँ यो नयाँ रुट दिने भन्ने कुरा भयो र उहाँहरूलाई त्यो मर्का पर्यो र मर्का परिसकेपछि बल्ल उहाँहरू जाग्नुभएको छ। हामी उहाँहरूसँग वार्ता गरेर छिटोभन्दा छिटो निकास निकाल्ने र एउटा कानुन अनुसार कार्यविधि अनुसार स्थानीय तहको नियमअनुसार अगाडि बढ्ने कुरा भयो।
हाल सो यातायात प्रणालीमा 50वटा अटो दर्ता भएको दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।